नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, नेपाली कांग्रेस भोलिबाट सरकार अधिनायकवादी बाटोतर्फ उन्मुख बनेको भन्दै आन्दोलनमा जाने उसले निर्णय गरेको छ र जुन राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई यस अगाडि जुन माथिमा प्रतिवेदन अनुसारको विधेयक नेपाली कांग्रेस नेतृत्वको सरकारका बेलामा तय गरिएको थियो त्यसलाई जस्ताको तस्तै अगाडि बढाउनु पर्ने लगायत सरकारले अघि बढाएका केही विषयहरूलाई त्यसबाट पछि हट्नुपर्ने लगायतका मागहरू राखेर कङ्ग्रेसले आन्दोलन गर्ने घोषणा गरेको छ। र यो सरकार 6 महिना पनि भएको छैन, उसले आफ्नो बजेट नीति कार्यक्रम केही समय अगाडि प्रस्तुत गरेर त्यसलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढेको छ। कांग्रेस यति छिटै यो सरकारको काम कारबाहीका विरुद्ध सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने जुन घोषणा गरेको छ, यो विषयलाई चाहिँ अब सत्तारूढ गठबन्धनले सत्तारूढ पार्टीले कसरी लिएको छ र नेपाली कङ्ग्रेसको आन्दोलनको घोषणा र यो आन्दोलनको घोषणापछि सत्तारूढ पार्टीको धारणा, यो सन्दर्भलाई लिएर आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रदेश 3 का सांसद फुयाँल र नेपाली कङ्ग्रेसका नेता जगदिश्वर नरसिंह केसीलाई बोलाएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट जय नेपाल।
अब म केसीजी कहाँबाट आफ्नो कार्यक्रम आरम्भ गर्दछु। नेपाली काङ्ग्रेसले खासमा के के एजेन्डा, यद्यपि तपाईँले लिखित त भन्नुभएको छ होइन, यसको भित्री चुरो कुरो के हो, के विषय राखेर आन्दोलन गर्नु खोज्नु भयो अहिले? अब
होइन, हेर्नुहोस् है, अब सरकार गठन भएको धेरै समय पनि भएको छैन, 5 महिना भर्खर पुग्दैछ, 5 महिना भयो।
हो।
5 महिनाको बिचमा वास्तवमा अनगिन्ती कमी कमजोरी गल्तीहरू सरकारले गर्यो। कतिपय इस्युजहरू आफैले गर्छु भनेर पब्लिकमा केही भनेर उठायो, त्यसलाई स्थगन गरेको अनुभूति भएको छ। र अहिले विशेष रूपमा यो आन्दोलन स्वास्थ्य सेवा विधेयकका विषय पनि एउटा महत्त्वपूर्ण किन छ भने हिजो यही सरकारले अथवा नेपाल सरकारले स्वास्थ्य सेवा विधेयक ल्यायो। त्यो विधेयक माथिमा आयोगको रिपोर्ट अनुसार त्यो विधेयकलाई अनुमोदित चाहिँ राष्ट्रपतिबाट अनुमोदन भयो। त्यो पनि राष्ट्रपति कहाँबाट अनुमोदन पनि कहिले भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा राष्ट्रपति कहाँ प्रवेश भयो, केपी शर्मा ओली प्रधानमन्त्री र राष्ट्रपतिले त्यसलाई अल्मल्याउन खोज्दाखेरि फेरि गोविन्द केसीले राष्ट्रपतिका खिलाफमा फेरि आमरण अनसन बस्ने घोषणा गर्न सुरु गर्न थालेपछि राष्ट्रपतिबाट त्यसलाई अनुमोदित भयो। अब त्यो केपी शर्मा ओलीकै पालामा यो विधेयक सरकारले फिर्ता लगेको छ। यसले पनि नैतिक दृष्टिकोणले यो सरकार पनि यो विधेयकसँग त्यतिकै जिम्मेवार छ भन्ने मलाई लाग्छ। किन उहाँले कसरी हेर्नु भएको छ, यो विधेयकमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रपतिले लाछा भनौँ लालमोहर लाउनु भयो र सरकारलाई दिनुभयो भनेपछि त्यो विधेयकलाई अहिले संसदमा हुबहु पेश गर्नुहोस्, किनभने अहिले यो समस्या नराखौँ भन्ने हो। र अहिले सरकारले कतिपय इस्युजहरू उठायो तर त्यसलाई बिचैमै छाड्ने काम हुन थाल्यो। गोविन्द केसीको अहिले केही होइन, गोविन्द केसी हिजो काङ्ग्रेस सरकारमा हुँदा नि आमरण अनसन बस्नुभयो, काङ्ग्रेसले उहाँका मागहरू पुरा गर्नका लागि वार्ता टोलीदेखि लिएर सबै बनायो। त्यो टोलीमा पहिला माओवादी सरकारमा त्यो माओवादीकै अहिलेकै नेताहरू पनि त्यो वार्ता टोलीमा उहाँहरूको पनि सहमतिका साथ गोविन्द केसीको अनसन तोडियो। र आज उहाँको स्वास्थ्य स्थिति आज 18औँ दिनबाट नाङ्यो। उहाँ लगभग एक किसिमले अब छिटै सरकारले यसलाई नसोच्ने हो भने उहाँ नगर्ने अवस्थामा पुगिसक्नुभयो। एउटा नेपाली नागरिक जसले आफ्ना व्यक्तिगत स्वार्थभन्दा पनि मुलुक र नेपाली जनताको स्वार्थका लागि लडिरहेछ। र अर्को के हो भने हामी अहिले रामेश्वरजी पनि म पनि भन्छौँ, हामीले सिंहदरबारको अधिकार गाउँपालिकामा पुगाएका छौँ भन्छौँ, पुगाएको पनि हो, हामी सबै लड्या हो साझा रूपमा। तर स्वास्थ्य क्षेत्रलाई पनि सिंहदरबारमा भएको अधिकारलाई त्यो ग्रामीण कर्णालीमा पनि पुगाउँ भन्ने राजनीतिक दलले उठाउनु पर्ने विषय गोविन्द केसीले एउटा व्यक्तिले उठाइरहनु भएको छ। आज काठमाडौँलाई मेडिकल हबको एउटा मेडिकल माफियाहरूको हब बनाउने हो कि यसलाई डिसेन्ट्रलाइज गरेर विकेन्द्रित गर्ने हो। आखिर त्यो कुरो राजनीतिक दलहरूले उठाउनु पर्ने इस्युलाई चाहिँ कसले उठायो भन्दा गोविन्द केसीले उठाउनु
ए भने मूल रूपमा चाहिँ गोविन्द केसीले उठाएको आन्दोलनलाई चर्काउनका लागि तपाईँहरूको आन्दोलन।
होइन। हामीले आन्दोलन केसीलाई बचाइदिनुहोस्। अहिलेको त्यो दायित्व भने सरकारमा बस्ने राजनीतिक दल अथवा सरकारको प्रधानमन्त्रीको अथवा सरकारको हो। गोविन्द केसीलाई कमसेकम वार्ता टोली बनाउनु भएको छ, त्यसबाट निचोड केही आएन। कमसेकम अहिले संसदभित्रको यो प्रस्ताव स्वास्थ्य सेवा विधेयक प्रवेश भएको छ, यसलाई केही स्थगनै गर्यो भने पनि उहाँलाई बचाउनुहोस्, बचाउने काम त गर्नु
एउटा कुरा नि केसीजी, जस्तो ठिक छ यो कुरा, जस्तो उहाँलाई बचाइ बढाएका आन्दोलनका बारेमा तपाईँको पार्टी अहिले कति धेरै सिरियस भयो, जबकि उहाँको त यो 12औं अनसन हो, तपाईँहरूको सरकार भएका बखत पनि पटक पटक उहाँ आन्दोलनमा रहनुभयो। सिरियसनेस त्यति बेला देखाएर यो विषयलाई तत्कालीन अवस्थामै टुङ्गाइदिनु भएको भए हुन्थ्यो नि, कसले रोकेको थियो तपाईँहरूलाई भन्नु खोजे?
होइन। सुन्न त, टुङ्ग्याएर नै स्वास्थ्य सेवा विधेयक अगाडि आयो त, टुङ्ग्याएकै हो नि त्यो विधेयक होइन।
12 पटक पछाडि
त्यो विधेयक त शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसकै सभापति, उहाँकै पालामा सम्झौता भयो, त्यो विधेयकलाई अगाडि सार्यो र संसद नचलेको अवस्थामा पनि त्यो विधेयक अघि बढ्यो, राष्ट्रपति कहाँ पुग्यो अध्यादेश मार्फत। त्यस कारण त्यो विधेयकलाई अघि नबढाएको होइन, त्यही विधेयक अहिले ल्याउनुहोस्, यो समस्यालाई नबल्झाउँ भन्ने कुरो हो। तर यो बाहेक यो इस्यु आफ्नो ठाउँमा होला, हामीले यसलाई पनि एउटा नेपाली नागरिक बाँच्न दिनुहोस्, बाँच्न पाउने संवैधानिक मौलिक अधिकारलाई सुरक्षित गरिदिउँ भन्ने हो। अरू दोस्रो अनगिन्ती हामीसँग एजेन्डाहरू छन् अहिलेको सरकारका खिलाफमा आन्दोलन गर्नै पर्ने कारण।
जस्तो
तपाईँ सुनकाण्डका यता ठुला बवण्डर मच्यो, के किन हो संसार अब यो देशमा त यी माफिया, सुन माफियादेखि लिएर सबै ढङ्गका माफियाहरू समाप्त हुन्छन् भन्ने आशा भरोसा जनतालाई भयो। आज त सुनकाण्ड त स्थगित भयो, को को पर्ने भयो त्यहाँबाट, को को फस्ने भयो, कसको नाम आउने भयो, अनि किन भनेपछि मास्टर उयो ठुलो माछाको पनि समातिने बेला भयो भनेर भन्नमा सुन्नमा आएको थियो। त्यो ठुलो माछा समातिने भएपछि त्यो सुनकाण्ड किन आज स्थगित भयो? त्यो सुनकाण्डलाई किन अगाडि नबढाउने? जुनसुकै होस्, यो देशको भूतपूर्व प्रधानमन्त्री परुन्, मन्त्रीहरू परुन्, अब वर्तमान मन्त्री र नेताहरू पर्लान्, तर सुनकाण्ड 33 किलो सुनको विषय छैन, 3800 क्विन्टल सुनको विषय छ तस्करी हो। यो इस्युलाई सानो मानिँदैन अनि यो स्थगन भएको छ। तपाईँको यातायात क्षेत्रमा सिन्डिकेटको कुरा आयो, सिन्डिकेटको यातायात व्यवसायीहरूलाई यत्रो ठुलो चलखेल यत्रो ढङ्गले दुःख दियो, आखिर अन्तिममा त आर्थिक रूपले कति चलखेल भएको छ त्यो आफ्नै ठाउँमा छ। अनि ठुलो आर्थिक धनराशिको चलखेल भइसकेपछि अनि त्यो सिन्डिकेटलाई फेरि कहाँ पुग्यो, त्यहीँ स्थगित गर्ने काम भयो। यस्ता अनगिन्ती हामीसँग एजेन्डाहरू छन्। हामी ती एजेन्डा लिएर हामी जनता बिचमा जान्छौँ। जस्तो समय समयमा नसक्ने, समयमा काम नसक्ने ठेकदारको विषय उठ्यो, समयमा काम नसक्ने ठेकदारहरूलाई हरेक जिल्ला जिल्लामा सूची पेस बनाएर गृह मन्त्रालयमा पठाऊ भन्यो। त्यो सूची गृह मन्त्रालयमा आएपछि अनि गृह मन्त्रालयले गर्नु खोज्या के, अनि गर्नु खोज्या चाहिँ त्यो लिस्ट लिने, ल पैसा बार्गेनिङ गर्ने, ल अब यो चाहिँ अनि पैसाको बार्गेनिङ चित्त बुझेपछि स्थगन गर्ने हो। अहिले यस्ता एजेन्डाहरू, यस्ता विषयवस्तुहरू हिजो यही सरकार हो चुनावमा जाँदा हामी फ्री वाइफाई जोन घोषणा गर्छौँ भन्नुहुन्थ्यो। आज इन्टरनेटलाई चाहिँ अझ बढी जनताको बिचमा या जनताले एक्सेस गराउनु पर्ने इन्टरनेट, त्यो इन्टरनेटको चाहिँ 13% कर लगाउने निर्णय चाहिँ गर्यो उल्टो। अनि तपाईँ उहाँहरू फ्री वाइफाई भनेर मुखले जनतालाई जति बेला पनि झुक्याइरहनुहुन्छ, कति झुक्याउनुहुन्छ, नेपाली जनता कति झुकिने। त्यस्ता अनगिन्ती मसँग अहिले उही भगवान् श्रीकृष्णले कंसलाई भनेको थिए अरे 100 गल्तीसम्म म माफी दिन्छु, 101 भएपछि अनि मैले आफ्नो रूप देखाउँछु भने जस्तै हामीले 100 पुग्न बाँकी होला नि उहाँहरूका गल्ती, 2-3 दर्जन गल्तीहरू हामीसँग लिस्टेड छन् र हामी यी इस्युलाई उठाएर आन्दोलन र जनता बिचमा जान्छौँ।
101 पुगेपछि तपाईँहरू रूप देखाउन थाल्नु भयो।
यो इस्युमा मैले पनि अहिलेको कम्युनिस्ट पार्टीका सांसदहरू भेट्दाखेरि हेर्नुहोस् तपाईँहरू त कमजोर प्रतिपक्षी भए मात्रै हो, अलिकति हामी जस्तो चाहिँ प्रतिपक्षी भए भए के हुन्थ्यो भनेर उहाँहरूको पनि विचार गुनासो छ। म फेरि अब त बाध्यता उहाँहरूको छ, पार्टीको कुरोलाई सेफ गर्ने पनि पर्छ। त्यहाँ म उहाँहरूको पार्टीको कतिपय इस्युलाई चित्त नबुझ्दा पनि सेफ गर्नुपर्छ, म पनि गर्छु।
मलाई पनि मेरो पार्टीको बारेमा कतिपय चित्त बुझेन भने पनि पब्लिकमा चाहिँ धेरै भन्दिनँ नि हो। त्यसैले उहाँहरूको बाध्यता होला। तर अनगिन्ती समस्याहरू छन्। तपाईँ स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, यो स्वास्थ्य क्षेत्रलाई माफियाहरूको हब बनाउने त स्वास्थ्य क्षेत्रलाई।
म रामेश्वर फुयाँलजी कहाँ जान चाहन्छु। यो काङ्ग्रेसले चाहिँ भनौँ न अब तपाईँहरूको सरकारका विरुद्ध आन्दोलनको घोषणा गर्यो, काङ्ग्रेसको आन्दोलनको घोषणाप्रति तपाईँहरूको के भन्नु छ, कसरी लिइराख्नु भएको छ तपाईँहरूले? अब
मैले यतिखेर नेपाली काङ्ग्रेसका क्रियाकलापहरू सायद 7 साल पछाडि पनि यस्तै थिए होलान् र 17 साल आयो, 15 सालको निर्वाचनमा 2/3 प्राप्त गरेको सरकारले आफ्नो नीति कार्यक्रम अनुसार देशलाई गोलबन्द गर्दै जुन तहमा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। 7 सालको त्यति ठुलो क्रान्तिको पनि सदुपयोग गर्न सकेन। 46 सालको क्रान्ति पछाडिका उपलब्धिहरूको रक्षा गर्नको लागि जसरी अगाडि बढ्नु पर्थ्यो, जुन सरकारले नीतिगत रूपले ठुलो ठुलो त्रुटि गर्यो, त्यसै गरी अहिले भर्खरै 2/3 कम्युनिस्ट पार्टीको सरकार बनिरहेको छ, जसले भर्खरै हनिमुन पिरियड पनि भर्खर सक्दैछ। यतिखेर गरेका कामहरू के छन् भन्यो भने आम जनताले मन पराइएकै कामहरू छन्। त्यस्तो बेला नेपाली कांग्रेस विभिन्न खालका अत्तो थापेर विषयहरू उठाइरहेको छ, ताकि मेरो मित्रले भन्नुभएकै कुरालाई म जवाब सवालका लागि म अगाडि बढ्न खोजेको होइन। सुनकाण्डका दोषीहरू कति ठुलो फुली लगाउनेहरूसम्म यतिखेर समातिएका छन्। कारवाहीको क्रम अगाडि बढिरहेको छ र विषय त कानुनी रूपले नै टुङ्गिन्छ। यो सुनकाण्ड साँच्चै त्यसको गहिराईतर्फ गइरहेको छ, अझ कोसिसहरू भइरहेको छ, त्यसको टुङ्गोमा जान्छ। त्यति मात्रै होइन, जहाँसम्म स्वास्थ्य विधेयकको सवाल छ, त्यो विधेयकको म यतिखेर पनि यो तपाईँको टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु, सरकारले पनि वार्ता गर्नुपर्दछ र डाक्टर केसीलाई बचाउनु पर्दछ। तर डाक्टर केसीले उठाउनु भएको मागलाई, उहाँ एकजना सरकारी कर्मचारी पनि हो, उहाँले जे माग उठाइरहनु भएको छ त्यो माग अरू त्यस्ता संस्थानहरू नबनुन् नचलुन् भनेर माग गर्न मिल्छ कि मिल्दैन? म काठमाडौँका जनताले निर्वाचित गरेको प्रतिनिधि पनि हुँ। काठमाडौँमा चाहिँ किन गुणस्तरीय अस्पतालहरू खुल्न मिल्दैन, यहाँको जनसङ्ख्याले किन मिल्दैन, म सोध्न चाहन्छु। म डाक्टर माथेमालाई सम्मान गर्न चाहन्छु, उहाँको विज्ञतालाई, तर काठमाडौँका जनताको, काठमाडौँ उपत्यकाका जनताको म मत प्राप्त गरेर निर्वाचित भएको एउटा प्रतिनिधि मार्फत प्रश्न गर्न चाहन्छु, काठमाडौँको जनसङ्ख्याले अब अस्पताल चाहिँदै चाहिँदैन भन्न मिल्छ? 10 वर्ष चाहिँदैन भन्न मिल्छ? यो त मेरो गाउँतिर पुरानो पानी घट्टा हुनेहरूले नयाँ पानी घट्टा राख्नै दिँदैनथे। त्यसपछि म जब 30 सालतर्फ आइपुगेँ त्यतिखेर पानी कलहरू राखिन्थ्यो। त्यो कलहरू राख्दा नयाँ कलवालालाई पुरानो कलवालाले राख्नै दिँदैन थियो, सकेसम्म त सिफारिसै नदिने खालका कुराहरू हुन्थ्यो।
सिन्डिकेट लाउने
सिन्डिकेट त स्वास्थ्यमा सिन्डिकेट लाग्न पाइन्छ? हामी यो यातायात क्षेत्रमा भएको सिन्डिकेट कटाएको कुरा, हटाएको कुरा, त्यो दिशातर्फ सरकारले स्टेप लिएको कुरालाई नेपाली काङ्ग्रेसलाई पेट दुखेको कुरामा, दुखित भएको कुरामा म अचम्म मानिरहेको छु। सुनकाण्डमा कडा कारवाही भएको कुरामा उहाँहरूले प्रश्न गरिरहेको देखेर म अचम्मित भएको छु। जहाँसम्म डाक्टर केसीले उठाउनु भएको माग छ, मागका केही विषयहरू सान्दर्भिक पनि छन्, म छैन भन्न चाहन्न, तर त्यो कसले उठाउने? 2/3 प्राप्त गरेको सरकारले आफ्नो नीति लागू गर्न पाउने कि नपाउने? यो घोषणापत्र मान्दिनँ भनेर मानौ, यो घोषणापत्र मान्दै मान्दिनँ भनेर कोही नागरिकले अब खुला मञ्च त खुला गरेको छ, खुला मञ्चमा गएर चाहिँ आमरण अनसन बस्नुभयो, यो घोषणापत्र मान्दिनँ मान्दिनँ भन्यो भने हामीले के सरकार छोडेर जाने? यसो भएको म प्रश्न गर्न चाहन्छु कि मागहरू जायज होलान्, तर त्यसको कानुन बनाउने कुरा, नियमहरू बनाउने कुरा, नीति अगाडि बढाउने कुरा, त्यसका लागि त सरकारले 2/3 प्राप्त गरेको छ। यदि सरकारले गलत गर्यो भने फेरि जनताले मतदानद्वारा पराजित गर्न सकिहाल्छ नि। म के भन्न चाहन्छु भने हिजो हामीले लोकतान्त्रिक प्रणालीको पक्षमा राजतन्त्र फ्याँक्यौँ, पञ्चायत ढाल्यौँ, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था लिएर आएका छौँ। कम्युनिस्ट पार्टीका को स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र सरकारसम्म 2/3 अवस्था छ। हामीले 3 महिना, 4 महिना, 5 महिना सरकार चलाउन नपाउँदै नेपाली कङ्ग्रेस यतिखेर भएका सबै हतियारहरू खोलिसक्यो। त्यो जनतालाई मन पर्ला र? म त आग्रह गर्न चाहन्छु, जनतालाई मन नपर्ने खालको त्यो खालको तहमा नेपाली कांग्रेस उत्रन मिल्दैन होला। मिल्यो उत्रियो भने हामी जनताको बिचमा जान्छौँ, जनताको बिचमा कार्यक्रम लिएर स्थानीय सरकार जान्छ, प्रदेश सरकार जान्छ, केन्द्र सरकार जान्छ। जनताले हाम्रो मत, हाम्रो विचार, हाम्रा कार्यक्रमहरू मन पराउनु हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यसका लागि राष्ट्रियताको मामलामा नेपाल कम्युनिस्ट पार्टीले कुन मुद्दा मात्रै होइन, कार्यरूप दियो कि दिएन? चीनसँगका हाम्रा सम्झौताहरू, भारतसँगका सम्झौताहरू कार्यान्वयन गर्ने तहमा हामीहरू अगाडि बढाएका छौँ। हिजो 7 सालदेखि 46 साल हुँदै 74 सालसम्म सरकार सञ्चालन गरिरहेको बखत योजनाबद्ध विकासमा नेपाली कङ्ग्रेसले भूमिका खेल्न सक्यो कि सकेन म सोध्न चाहन्छु। छिमेकी मुलुकहरूले, विश्वका धेरै मुलुकहरूले नेपाललाई माया गरेर दिएका कल कारखानाहरू पनि जोगाउनै नसक्ने शक्ति त नेपाली काङ्ग्रेस हो। आज हामी तपाईँ यो टेलिभिजन मार्फत भनिरहेको बखत रेल आउँछ आउँछ, नेपालको झन्डा बोकेको पानी जहाज त अगाडि बढ्छ बढ्छ, हामीले भनेका विकास निर्माणका काम पुरा गर्छौँ गर्छौँ, हरियो नेपाल बन्छ बन्छ। र यतिखेर हामी सबै खालको तहमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा हामीले जुन योजना बनाएका छौँ, अबको 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछिका हाम्रा कार्ययोजनाहरू पुरा गर्ने दिशामै जान्छौँ। यो सपना चाहिँ आजको होइन, नेपाल कम्युनिस्ट पार्टीले, नेपाली काङ्ग्रेसले पनि देखेको सपना हो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी दुईटै शक्तिले भएर 7 सालको क्रान्तिमा नेपाली काङ्ग्रेस पहिलो शक्ति थियो। त्यतिखेर वामपन्थीहरूको स्थापना नै भर्खर भएको थियो र त्यसको भूमिका अलिक कमजोर थियो। तर दोस्रो क्रान्ति 46 सालको क्रान्तिमा कम्युनिस्ट पार्टीको भूमिका त्यतिखेर देख्नेहरूले भन्नुहुन्छ साँच्चै प्रभावकारी थियो। र नेतृत्वगणका हिसाबले म सम्मान गर्न चाहन्छु गणेश मानसिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, मदन भण्डारीलाई र हाम्रो उच्च नेतृत्व सँगसँगै साहना प्रधान, तुलसीलाल अमात्य लगायतको नेतृत्वले, वामपन्थी नेतृत्वले भूमिका अवश्य पनि खेलेको थियो। भक्तपुरबाट नारायण बिजु कछेले खेल्नुभएको भूमिका पनि त कम्ती त थिएन। म किन भन्न चाहन्छु भने वाम प्रजातान्त्रिक शक्तिको एकतामा हामीले 47 सालमा 46 सालको दोस्रो क्रान्ति लड्यौँ, जतिखेर वाम शक्ति भूमिकाका साथ अगाडि बढेको थियो र नेतृत्वमा बाहिर देखिने नेतृत्वमा नेपाली काङ्ग्रेस थियो। तर तेस्रो क्रान्ति 63को क्रान्तिमा त वामपन्थीहरूकै मूल नेतृत्व देखा पर्यो र सहायक शक्तिको रूपमा बाहिर देखिँदा नेपाली काङ्ग्रेस देखिए पनि वामपन्थी शक्ति नै पहिलो शक्तिको रूपमा उदय भएको हो। यो कुरा सबैले महसुस गरेका छन् भने अब 74 पछाडिको निर्वाचन पछाडिको अब यो मुलुकलाई गति दिनको लागि साझा घोषणापत्रले हामीले जे कुरा लेखेका छौँ त्यो पुरा गर्नको लागि निरन्तर लागिरहेका छौँ। र उहाँले सोध्नुभयो प्रतिपक्ष कमजोर त भएकै हो, एउटा जनमतले पनि कमजोर छ, साथसाथै मुद्दाले पनि कमजोर छ। म मुद्दामा स्वागत गर्न चाहन्छु। मुद्दामा किन स्वागत गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गर्नुपर्ने यिनै मुद्दा हुन् त। यो मैले सोधेको प्रश्नको उत्तर हिमालदेखि पहाड हुँदै मधेससम्म, पूर्व मेचीदेखि महाकालीसम्म संसारभरि बसिरहेका नेपालीहरूले मात्रै होइन, विश्वले सोधिरहेको छ।
म केसीजी कहाँ जान चाहेँ।
नेपाली कङ्ग्रेसले जवाब दिन सक्नुपर्छ। मेरो विचारमा जवाब नदिकन नेपाली कङ्ग्रेस यो आन्दोलन फिर्ता लिएर फर्कनेछ र हामी सँगसँगै फेरि काममा जुट्नेछौँ।
अब यो केसीजी, जस्तो अब अहिले जुन आन्दोलनको घोषणा तपाईँले सडक र सदनमा भनेर जुन तपाईँले भन्नुभएको छ, यसमा किन गोविन्द केसीको आन्दोलन, उहाँको अनसन त अब निरन्तर चलिराखेकै थियो। तपाईँहरूका बेलामा पनि 18-19 दिन 20-21 दिनसम्म पुगेर तपाईँको अन्तिम अवस्थामा आएर वार्ता गरेर उहाँको जीवन रक्षा गर्ने काम निरन्तर भइराखेको छ। अब यसलाई सदाको लागि तपाईँकै कार्यकालमा टुङ्ग्याइदिएको भए पनि हुने, यद्यपि यो विषय अहिले आएको छ, अहिलेको सरकारले कसरी टुङ्ग्याउँछ यो हेरौँ। अब तपाईँहरू भने अब सरकार विरुद्ध शङ्खघोष गर्ने एजेन्डा त यो गोविन्द केसीकै एजेन्डा मात्रै अथवा त्यही तपाईँहरूको लाज चाहिँ गोविन्द केसीको एजेन्डा ढाकिदिनु पर्ने हो र भन्न खोजेको कि
होइन, गोविन्द केसीको एजेन्डा होइन। अहिले भर्खरै मेरो मित्र रामदेवजीले उठाउनुभयो, 2007 सालमा काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, त्यसलाई सदुपयोग गर्न सकेन।
15मा ल्यायो।
2015 सालमा 2017 सालमा जुन घटना घट्यो, राजाले जुन घटना घटाए, यसलाई स्मरण रहोस्। नेपालका कम्युनिस्टहरूको बुई चढेर राजाले त्यो कदम चालेका थिए, किनभने काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। अब काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, बीपी कोइरालाको 15 महिनाको अवधि, 15 महिनाको अवधि अहिलेको 20 वर्षसम्म यो देशका कुनै पनि राजनीतिक नेताहरूले त्यति काम गर्न सक्दैन। 15 दिनमा त्यो 15 महिनामा उहाँले मुलुकलाई त्यो किसिमको एउटा नयाँ गोरेटो दिनुभएको थियो। त्यस कारण यो यतातिर 7 सालको 15 सालको कुरोमा सदुपयोग गर्न सक्यो सकेन भन्ने कुराको कुरा उठाउँदाखेरिको मात्रै मैले यो
त्यसैको बदला लिन खोज्नु भयो, किनभने अहिले कम्युनिस्ट पार्टीले अहिले पनि 2/3 नजिक पुगेको छ होइन।
भनिहालेँ होइन। उहाँहरू गर्न सकोस् त काङ्ग्रेसले त्यो बेला किन 2/3 बहुमतको सदुपयोग गर्न सकेन भन्दाखेरि त्यो बेलाको अवस्था यो थियो भने उहाँहरूले त्यो कुरोमा कति भित्र आत्माले हो हो भने पनि बाहिर त भन्ने कुरो होइन, यसको प्रतिवाद गर्नु होला। दोस्रो, यहाँ सुनकाण्डमा कति फुलीवाला भन्ने कुरा उठ्यो, त्यो बिचरा सिपाही खड्दा एसएसपी एसपी दुईजना थुनिएर त्यसको केही हुनेवाला छैन। यहाँ सुनकाण्डका ठुला माछा भनेर चिनिएकाहरू जब ठुला माछाको नाम र ठुला नेताहरूको नाम आउन थाल्यो त्यसपछि यो स्थगन आज किन स्थगन त सुनकाण्ड कहाँ कुन गइगयो स्थगन गरेर गइगईमा जान्छु जाने भनेर जनतालाई झुक्याउनु हो क्या?
कङ्ग्रेसको आकलन के छ यसमा, को को मान्छेहरू संलग्न भएका हुन सक्छन् त्यस कारणले रोकियो?
हो, त्यो त अनुसन्धानको कुरो होइन। यो विषय मैले पनि बोल्ने विषय होइन, किनभने म अनुसन्धानकर्ता पनि होइन, मैले कसैलाई व्यक्तिगत रूपले कसैको नाम लिन चाहना पनि गर्दिनँ, चाहन्न पनि। तर जोसुकै परोस् त त्यो मान्छे छाड्नुहुन्न। तर अहिले स्थगन गर्नुको पछाडि के स्थगन गर्नुको भनेको भित्री रूपले अनुसन्धान गरेको हो, मैले बुझेको छैन। त्यसैले हामीले गोविन्द केसीको त खालि एउटा नागरिकको ज्यान जीवन रक्षा गर्नुहोस् सरकारसँग सुझाव हो। तर हामीले यो सरकारले तपाईँको 17 गते 33 अरब निकासा दियो एकै दिन, त्यो पैसा कहाँ पुग्यो? 17 गते 20 गतेसम्म सबै योजनाहरू फरफार हुन्छन्। 17 गते 33 अरब रुपियाँ निकासी दिएको छ। यो मनपरी तन्त्र जुन ढङ्गबाट राज्यको ढुकुटी नेपाली जनताको रगत पसिनाबाट उठेको कर मनपरी राजनीतिक दलले खर्च गर्ने र उहाँका कार्यकर्ताहरूलाई खुवाउने काम हो।
जस्तो आर्थिक वर्षको अन्त्यमा गएका सरकारहरूले पनि लगभग त्यही गर्थे,
हो सधैँ गर्थे, तर 33 अरब पैसा भने चाहिँ यो पहिलो पटक धेरै ठुलो धनराशि हो अहिलेसम्म होइन।
त्यो भएर रकम बढी भयो।
10-12 अरब गर्थे सबै सरकारले, हिजो एमाले हुँदा पनि गर्थे, माओवादी हुँदा पनि गर्थे, काङ्ग्रेस हुँदा पनि गरेको हो। तर अहिले आफूलाई खुब नयाँ ढाँचामा अब मुलुकलाई लान्छु भनेर नयाँ सोच राख्ने राजनीतिक दल कम्युनिस्टहरू हुनुभएको छ।
हो।
कम्युनिस्टहरू त अझ छुट्टै विचार राख्नुहुन्छ, क्रान्तिकारी विचार राख्नुहुन्छ।
तर अब सुन्नुहोस् न एउटा कुरा, जस्तो यो सरकार त 5 वर्षका लागि गठन भएको सरकार छ, योसँग 2/3 बहुमत छ, तपाईँले पनि हेरिराख्नु भएको छ। त 5 वर्षका लागि योजना बनाउने सरकार विगतका सरकारहरू जस्तो 9 महिनामा 11 महिनामा परिवर्तन हुने सरकार यो छैन। त्यसले गर्दा यसको परिणाम हेर्ने बेला अहिले भइसक्यो र भने काङ्ग्रेसबाट किन काङ्ग्रेस त एउटा जिम्मेवार पार्टी हो नि, उसले पनि सरकार चलाउनु पर्छ, हिजो पनि चलाएको छ होइन।
होइन, परिणाम हेर्नुहोस्, परिणाम हेर्ने भने चाहिँ के हो भने तपाईँको हुने बिरुवाको चिल्लो पात भन्छौँ क्या हामी। जुन बिरुवा अलिक राम्रोसँग हुर्किन्छ त्यसको चिल्लो पात भएर आउँछ, जुन बिरुवा चाहिँ बिचाइ मर्छ त्यो चाहिँ खस्रो हुन्छ।
खस्रो
त्यस कारण यसको अवस्था चाहिँ के देखियो भने देखिँदाखेरि एकदम के के नै हुन्छ क्या। मैले अहिले उठाएका दुई तिनवटा इस्युदेखि लिएर अहिले रेलमार्ग आउँछ भन्नुभयो, आउँछ आउँछ आउँछ। अब यो उहाँहरूको कस्तो घोकाइ छ भने दुई कक्षाको बच्चालाई पाठ घोका जस्तो माथिदेखि तलसम्म त्यो रेलमार्ग आउँछ मात्रै घोक्न जाने छ।
त्यो त राम्रै भयो त आयो भने के तपाईँहरूलाई पेट दुख्यो अरे नि त फेरि उहाँले भन्नुभयो
होइन होइन, सुन्न सुन्न, होइन होइन सुन्न न, म रेलमार्ग आओस्, मेरो हार्दिक स्वागत छ, म पनि के गर्नुपर्छ म पनि गर्छु।
तपाईँकै बाटोभरि आउँदैछ
तर अस्ति मात्रै यो देशको प्रधानमन्त्री चाइना जाँदाखेरि उहाँले बुँदा नम्बर 1 मा जुन सम्झौता भएको छ त्यसमा के भनेको छ भने
सम्भाव्यता अध्ययन
के अरे जोइन्ट कन्स्ट्रक्सन गर्ने भनेको छ। जोइन्ट कन्स्ट्रक्सन भनेको दुवैको समान लगानीमा गर्ने भनेको छ। नेपालले लगानी गर्न सकिँदैन भन्ने अवस्था छ। जब नेपालले लगानी गर्न नसक्दा एकलौटी चाइनिजहरूले लगानी नगर्ने अवस्था भएको छ। हो, त्यो बेलामा रेलमार्ग आउँछ भनेर आउँछ आउँछ भनेर जनतालाई झुक्याउने काम नगर्नु। र मलाई अन्तिममा हाम्रो होइन आए होइन आओस्, रेलमार्ग आओसै भन्ने पक्षमा हुँ म पनि।
आएन भने त तपाईँहरूलाई झन् मुद्दा प्राप्त भयो नि त, राम्रो भयो नि त। रेल आउँछ भनेर उहाँहरूले भन्नुभएको थियो,
रेलमार्ग पनि आओस् र मुलुकका हिमाली क्षेत्रमा तपाईँको यातायातको दृष्टिकोणले सहज एक्सेस बढोस्, 5 वर्षको उहाँको सरकार त छँदैछ, 5 वर्ष टिकोस्, मेरो त शुभकामना 5 वर्ष टिकोस्। अरू होइन टिकोस्, मैले यति मात्रै भने, मैले अहिले शुभकामना 5 वर्ष टिकोस् भनेर दिइरहेको छु, यति मात्रै भने, यहाँभन्दा बढी जान्न।
किन नटिक्ने देख्नुभयो फेरि होइन?
र अर्को यति गोविन्द केसीको एउटा मान्छेको जीवन रक्षा गरिदेऊ न, मान्छे मर्न लागिसक्यो भनेर संसद अवरुद्ध भएको छ, त्यो कुरामा उहाँहरू यति सानो कुरोमा काङ्ग्रेस अल्मलिने भन्नुहुन्छ। उहाँहरूलाई म सोध्छु एकचोटि प्रश्न, यही देशको संसद यहीँ उहाँहरू प्रतिपक्षी हुनुहुन्थ्यो, अरुण तेस्रोको सम्झौता भयो, काम अघि बढ्न लागेको थियो, उहाँले अरुण तेस्रो चाहिँदैन, आउनुहुन्न, अरुण तेस्रो चाहिँदैन भनेर पत्र लेख्ने माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष तत्कालीन महासचिव हुनुहुन्थ्यो, उहाँले यो चाहिँदैन, यो फिर्ता गर्नुपर्छ भनेर सम्बन्धित ठाउँमा लेख्नुभयो।
महासचिव
यहाँ 59 दिन आज मुलुकले यस्तो लोड सेडिङको अवस्था बेहोर्नु पर्थ्यो। अनि यस्ता साथ देशका विकासका लागि, जनताको उन्नति कल्याणका लागि हुने योजनाहरूको बारेमा चाहिँ 59 दिनसम्म संसद नचल्न दिँदा राम्रो हुने। एउटा नागरिकको जीवन रक्षा गरिदिउँ है सबै मिलेर, यो बाँच्न चाहिँ दिउँ, बाँचिसकेपछि बाँकी चिज ठिक छ, सरकारले आफ्नो निर्णय पनि गर्दै जाला, तर एउटा नागरिकले जनताको पक्षमा उठाएको इस्यु तपाईँ काठमाडौँमा भएका जनसङ्ख्यालाई काठमाडौँमा अहिले जानु न, उ त्यहाँ मेडिकल कलेजहरूमा तपाईँ रित्ता रित्ता बेडहरू जम्मै खाली देख्नुहुन्छ, यहाँ बिरामी पाइरहेको अवस्था छैन।
किन दिनुभयो त पहिला?
होइन हो त, यहीँ बढी भयो भन्ने हो, बढी भयो होइन।
होइन, त्यो खोल्ने बेला त्यो चाहिँ किन त्यति बेला चाहिँ भटाभट किन दिइहाल्यो भन्नु खोजेँ?
यो त विभिन्न, सुन्न न, यो त विभिन्न किसिमका सरकारहरू थिए, दिए आयो।
सरकारले दिए,
र अब यसलाई अब यसरी काठमाडौँलाई मात्रै सीमित नगरौँ, अब ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा, कर्णाली जस्ता ठाउँमा पुगौँ भन्ने कुरोको त राम्रो इस्यु हो नि। अहिले यहाँको जनताले स्वास्थ्य सेवा पाउने अधिकारलाई वञ्चित गर्न पर्छ भनेर भन्नुपर्ने कुरो छैन।
सरकारले आफ्नो नीति कार्यक्रम बजेटमै तपाईँको 7वटा प्रदेशमा एउटा एउटा मेडिकल कलेज खोल्ने भनेर लेखेको छ त, त्यो भइसक्यो त।
हो त, 7वटा होइन, 7वटा प्रदेशमा खोलिदिउँ न पहिला, काठमाडौँलाई भन्दा बढी 7वटा प्रदेशलाई खोलिदिउँ।
अनि त्यसमा के छ र? होइन, अनि सरकारले नीति कार्यक्रम बजेटमा यो कुरा प्रस्तुत गरेपछि त्यो त कार्यान्वयन हुने नै होला नि त।
होइन, सुन्नु न, उहाँहरूले त सुन्नु न, उहाँहरूको के भने आन्दोलन त के छ भने खोल्ने एउटा त्यो, तर उहाँको लक्ष्य चाहिँ कहाँ छ भने यहाँको मेडिकल माफियाहरूलाई उत्साहित गर्ने, मेडिकल माफियाहरूलाई उचाल्ने काम नै भइरहेको छ अहिले।
अहिले त्यसको लागि आन्दोलन किन गर्नु पर्यो? जस्तो को मेडिकल माफिया तपाईँ?
तपाईँको मेडिकल माफिया वही अहिले बजारमा सुनिन्छ, सार्वजनिक मिडियाहरूमा सुनिन्छ, के अरे मार्से चामलको भात खाएर दुईटा वरिष्ठ अध्यक्षहरू बसे, अब त्यो मार्से चामल के के हो मलाई थाहा छैन, प्रसाईजी भएपछि भनेपछि यस्ता प्रसाईहरू जस्ता मान्छे मेडिकल माफियाहरूले मुलुकलाई बचाउनका लागि देशका वरिष्ठ प्रधानमन्त्री, देशको प्रधानमन्त्री वरिष्ठ नेता त्यो पार्टीको अर्को अध्यक्ष लाग्नु भएको छ। उहाँहरूलाई कर्णालीको समस्या, यो कर्णालीको समस्या नेपाल कम्युनिस्ट पार्टीको समस्या हो, नेपाली कङ्ग्रेसको समस्या हो, त्यहाँको जनताको समस्या हो, हाम्रो साझा समस्या हो। तर गोविन्द केसी एउटा नागरिकले उठाइदिएछ त, त्यस कारण कर्णालीमा पनि यस्ता किसिमका स्वास्थ्य सेवाहरू पुर्याउँ, त्यसका लागि त्यहाँ भौतिक पूर्वाधार खडा गरौँ भन्ने हो।
होइन, यो चाहिँ के छ भने होइन, ठिक छ केसीजी, यो चाहिँ कस्तो कुरा भने जस्तो अब गोविन्द केसीको पक्षमा लाग्ने केही नागरिक समाजका अगुवा भन्ने मान्छेहरूले बोल्दा चाहिँ यो ठिकै लाग्थ्यो, तर नेपाली काङ्ग्रेसको तपाईँ सांसद र अब होइन तपाईँ एउटा युवा नेताको हैसियतले भन्दा चाहिँ अलिकति अलिक कता कता नमिले जस्तो देखिन्छ कि, किनभने अब कर्णालीमा मेडिकल कलेज खोल्ने कुरा, सिराहामा मेडिकल कलेज खोल्ने कुरा, तपाईँको सुदूरपश्चिममा मेडिकल कलेज खोल्ने कुरा त नेपाली काङ्ग्रेसलाई तपाईँहरूले अरूलाई भन्ने हो र तपाईँहरू पनि त बारम्बार मुलुकको सत्ता सञ्चालनमा रहनुभयो, तपाईँले खोलिदिया भए गोविन्द केसीले अनसनै गर्न पर्दैन थियो कि, त्यो पनि त हुन्थ्यो नि होइन?
होइन, मैले यसो मैले होइन, सुन्नु न, होइन, खोल्नको लागि त त्यसको अहिले उहाँले जुन उठाएको इस्युमा त स्वास्थ्य सेवा विधेयक आयो नि, आएर राष्ट्रपति कहाँसम्म नेपाली कङ्ग्रेसै प्रधानमन्त्री हुँदाखेरि गएकै हो। त्यो कुरो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सरकारमा फिर्ता भएकै हो, उहाँको पनि नैतिक दृष्टिकोणले दायित्व त्यसमा छ है। जस्तो झापामा खोल्ने मेडिकल कलेज 7वटा प्रदेशमध्ये एउटा भयो, त्यसैलाई दिनु होला उहाँले। तर धेरै काठमाडौँलाई भन्दा पनि अरू प्रदेशहरूमा जाउँ मेडिकल कलेजका विषयमा भन्ने इस्युज हुन्। त्यस कारण हामीले, म अहिले गोविन्द केसीको विषय भन्दा पनि गोविन्द केसी बचाउनुहोस्, बाँकी त मेरो सरकारसँगका धेरै एजेन्डाहरू छुट्टै छन्। आन्दोलन गर्नुपर्ने कारण के भन्ने कुरो त तपाईँ शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पार्टी कार्यालयमा सम्म गएर पुलिसले लाठी हान्नुपर्छ पार्टीका कार्यकर्तालाई, पार्टीको नेविसङ्घको झन्डा बोक्दा झन्डा खोज्नुपर्छ, काङ्ग्रेसको झन्डा बोक्दा पुलिसले झन्डा खोज्नुपर्छ। तपाईँ जुन ठाउँ आन्दोलनको एउटा स्थल हो, माइती घर मण्डलालाई सरकारले निषेधित क्षेत्र घोषणा गर्नुपर्छ, के का लागि घोषणा गर्नु खोज्नु भयो उहाँले निषेधित? त्यसकारण यस्ता अनगिन्ती इस्युहरू छन्। एनजिओ आइएनजिओहरूको सम्पत्ति जहाँ चाहिँ को बारेमा चाहिँ उहाँहरू छानबिन गर्ने भन्नुभयो, आज एनजिओ आइएनजिओको सम्पत्ति छानबिन गर्ने कुरो खोइ कहाँ पुग्यो त? जब छानबिन गर्ने भनेर एउटा मन्त्रीले इस्यु उठाउँछ अनि त्यो कुरो प्रचण्ड केपी कामरेड कहाँ पुग्दा साथ हे चुप्ला तिनीहरू त कहाँ कहाँ के के बार्गेनिङ हुन्छ त्यो कुरो सकिन्छ। अब तपाईँको एउटा गोविन्द केसीलाई मार्न कोसिस गरिन्छ, एउटा हत्यारालाई सरकार आम माफी दिन्छ, यो कसले गरे? गोविन्द केसी जस्तो मान्छे मर्नुपर्ने, अनि एउटा हत्यारालाई चाहिँ आम माफी दिनुपर्ने सरकार, अनि यो कुरो चाहिँ के? अनि काङ्ग्रेसले यही इस्युमा अल्मल्यो भन्ने, शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले को ठोकाइ खानुपर्ने। हिजो मात्रै आज मात्रै नेवी सङ्घको विद्यार्थीहरूको हेर्नुहोस्, हिजो हामीले सँगै आन्दोलन गऱ्यौँ, हामीलाई त्यति कुर्दाखेरि हामी भन्थ्यौँ यो निरङ्कुश सरकार भन्थ्यौँ, आज यो सरकार निरङ्कुश होइन। नेवी सङ्घको विद्यार्थीहरूले शान्तिपूर्ण आन्दोलन गर्न पाउँदैन, के नपाउने नै हो?
अब रामेश्वर फुयाँलजी, जस्तो अब यो सरकार गठन भएको 6 महिना पुग्दा नपुग्दै सरकारप्रति यति धेरै चाहिँ आक्रमण जुन भइराखेको छ, यस्तो कल्पना तपाईँहरूले गर्नुभएको थियो भने चाहिँ सरकारको काम गराएको शैली नै पनि अलिकति नमिल्या हो कि उहाँहरूले भने जस्तो, अथवा तपाईँहरूले आफ्ना कुराहरू जनताको बिचमा भन्न सक्नु भएको छैन कि, अथवा योजनाहरूको परिणाम तपाईँले अगाडि बढाएका कामहरूको परिणाम आउने बेला भएको छैन, के हो, कसरी अगाडि बढिरहेछ सरकार, के भन्नुहुन्छ?
नेपालको शासन व्यवस्था धेरै वर्षदेखि अलग थलग थियो, अव्यवस्था थियो र त्यो अव्यवस्थाको एउटा मुख्य कारक तत्त्वको रूपमा त्यतिखेर शासन गर्ने नेपाली काङ्ग्रेस नै मूल दोषी थियो भन्ने मलाई लाग्छ। त्यसको म एउटा उदाहरण बताउन चाहन्छु। हिजो स्थापित भएका सरकारी कम्पनीहरू कौडीको भावमा बिक्री भए। आज हामी योजनाबद्ध विकासको परिकल्पना गरिरहेका छौँ। त्यो योजनाबद्ध विकासको विरोधमा नेपाली काङ्ग्रेस उभिरहेको छ। त्यति मात्रै होइन, अहिले मान्यज्यूले, म सम्मान गर्न चाहन्छु उहाँलाई, कर्णालीमा मात्रै होइन देशभरि नै हरेक स्थानीय तहमा चाहिँ हामी अस्पतालको विकास गर्ने योजनामा हाम्रो बजेट आएको छ। कर्णाली मात्रै होइन, कर्णाली हाम्रो पहिलो ध्यान छ। तर यो कुरामा प्रादेशिक अस्पतालहरू खुल्छन्, मोसफलमा अस्पतालहरू खुल्छन्, स्थानीय तहमा अस्पतालहरू खुल्छन्। अस्पताल खोल्न दिनुहुन्न भनेर अनसन छ। यो त सिन्डिकेटको पक्षको अनसन चलिरहेको छ। किनभने कसैले प्रतिस्पर्धात्मक रूपले कामै गर्न पाउँदैन। र मार्सीको धानको कुरा गर्नुभयो, मार्सी थियो अथवा तौली थियो, खाना थियो अथवा थिएन, ब्रेकफास्ट थियो अथवा डिनर थियो, त्यो सवाल होइन कि। सवाल चाहिँ प्रतिस्पर्धात्मक रूपले कुनै पनि इन्स्टिट्युसनले प्रतिस्पर्धात्मक रूपले आफूले काम गर्न पाउँछ कि पाउँदैन,
तर सवाल त्यो पनि हो नि मान्यज्यू, एउटा कुरा होइन फुयाँलजी, एउटा तपाईँ जुन मासी चामलको भनेर जुन एउटा सन्दर्भ आइरहेछ, एउटा जस्तो विवादित पृष्ठभूमिको एउटा व्यापारीको घरमा मुलुकले अपेक्षा गरेका नेताहरू गएर आत्मीयताको जस्तो व्यवहार गरेर फोटो सार्वजनिक गर्छन् भने अनि आम जनताले अनि सवाल त्यो हेर्दा सामान्य लाग्छ, तर त्यो अलि असामान्य पनि हो कि होइन र?
पाउँदैन भनेर जे प्रश्न आइरहेको छ यो सवाललाई यो सवाललाई होइन, मान्छेले गरेका प्रश्नका बारेमा नेतृत्वले ध्यान दिनुपर्ने पक्ष होला होइन।
होइन, फोटो त सार्वजनिक हो नि, त्यो त भएकै कुरा हो नि।
मैले त्यो फोटो पनि देखेँ।
अनि एउटै फोटोमा एउटा व्यापारीले व्यापार गरिराखेको छ फोटो सार्वजनिक गरेर,
मैले यति बताउन चाहन्छु, म यति भन्न चाहन्छु कि नेतृत्वले के गर्नु पर्थ्यो, के पर्दैन थियो, जनतालाई के मनपर्ने कुरा हो, के मन नपर्ने कुरा हो, नेतृत्वले मनन गर्ने कुरा हो। म यति बताउन चाहन्छु। तर त्यो विषय चाहिँ आजको मूल विषय हुन्छ होइन, आज मूल विषय हुन्छ।
फेरि भातै खाएको उपलक्ष्यमा सारा सबै बिग्रिहाल्यो भन्ने त होइन, होइन?
म सोध्न के चाहन्छु भने त्यसो हुँदा त हिँड्दा हिँड्दैका फोटाहरू हुन्छन्, त्यो तस्बिरको मात्रै आधारमा कोसँग जोडियो कि जोडिएनको सवाल नगरौँ। त्यसैले गर्दा कुनै प्रसङ्गको एउटा तस्बिर बाहिर आएको छ अथवा अर्को तस्बिर पनि आउला, मुख्य विषयलाई चाहिँ दायाँ बायाँ नगरौँ। त्यो के हो भने प्रतिस्पर्धात्मक रूपले मुलुकमा योजनाहरू चल्न पाइन्छ कि पाइन्न, संस्थाहरू चल्न पाइन्छ कि पाइँदैन, खुलापन भनेको त्यो विषय हो कि होइन, अनि यो अस्पतालहरू खुल्न पाइन्छ कि पाइँदैन, अनि नेपालीले मात्रै उपचार गर्छन् अस्पतालमा, छिमेकबाट पनि आउन सक्छन्। मेडिकल हबको रूपमा विकास नेपाल हुन सक्छ। मै त के देखिरहेको छु, पर्यटन जस्तै गरी स्वास्थ्य पर्यटनका लागि पनि मान्छे आउन सक्छन्, आउँछन्, उपचार गर्छ। आँखाकै कुरा गरौँ न, अहिले नेपालमा आँखा उपचारका लागि धेरै मान्छेहरू छिमेकबाट आउँछन्, विदेशबाट आउँछन् भन्ने मैले सुनेको छु।
भारतबाट
त्यो अवस्थामा हामीले चाहिँ नेपाली बाहेक अरूले जाँच्न पाइँदैन भन्नु मिल्छ र? जसरी हामी भारतमा उपचारमा जान्छौँ, संसारभरि उपचारमा जान्छौँ, त्यसैले गर्दा कुनै पनि संस्थालाई प्रतिस्पर्धात्मक रूपले अगाडि बढ्न दिनुपर्दछ र त्यसका लागि चाहिँ रोकावट गर्ने कुरा, त्यो खालको त्यो उद्देश्यबाट हुने केही केही क्रियाकलापहरू आम नेपाली जनतालाई मन परेको छैन। यद्यपि म सम्मान गर्न चाहन्छु डाक्टर केसीलाई, डाक्टर केसीको पवित्रताका बारेमा मेरो भनाइ होइन, तर नेपालमा स्वास्थ्य संस्थाहरू खुल्न हुन्छ या हुँदैन भन्ने कुरा प्रमाणित गर्ने कुरा सरकारले गर्ने हो कि व्यक्तिले गर्ने हो? यो प्रश्न त धेरै वर्षका लागि रहिरहला नि। म मान्यज्यूलाई पनि सोध्न चाहन्छु, एउटाले छाला जुत्ता कारखाना स्थापित गर्यो, अर्काले छाला जुत्ता कारखाना स्थापित नगर्ने, एउटाले चिनी कारखाना स्थापित गर्यो, अर्काले नगर्ने, यो प्रश्न चाहिँ लोकतन्त्रमा सुहाउँछ, मिल्छ कि मिल्दैन? म उपत्यकामा 10 वर्ष मेडिकल कलेजहरूको स्थापना, अस्पतालको स्थापना गर्नु हुँदैन भन्ने विचार यहाँका जनताको मनोभावना प्रतिकूल छ भन्ने कुरा म निर्वाचित सांसदको रूपमा, हिजो संविधान सभाको सदस्यको रूपमा पनि राखेँ, म राख्न चाहन्छु।
होइन, जस्तो अब एउटा कुरा के छ भने होइन, यो एउटा होइन, सरकार काङ्ग्रेसले के कुरा, नेपाली कङ्ग्रेसले के कुरा उठायो भनेर भन्दाखेरि पनि सरकार जनताप्रति उत्तरदायी हो र किनभने अब तपाईँहरू दुई जनताको अभिमत प्राप्त भएर सरकार सञ्चालन गरिराख्नु भएको छ, सरकारका प्रति आम जनताको ठुलो अपेक्षा छ।
अर्को एउटै दुईटा प्रश्न छ, अरू त्यसको बारेमा
जस्तो काठमाडौँ उपत्यकामा केही समय अगाडि अत्यन्तै धुलामे र अहिले हिलामे छ, तपाईँ जोरपाटीभन्दा पर जानुहुन्छ, तपाईँ नै जाने बाटोमा कैयन पटक आन्दोलन भइसक्यो, खाल्डाखुल्डी पुरिदिनुहोस् प्लिज भनेर त्यहाँका जनताहरू आफसे आफ उठे। तपाईँकै सायद निर्वाचन क्षेत्र हो कि के हो त्यो क्षेत्रको।
यसको मैले प्रश्न
त्यसपछि अहिले कलङ्कीबाट तपाईँको थानकोटसम्म मान्छे जान सक्दै सक्दैन। अब हामीले रेल र तपाईँको पानी जहाजको कुरा गरिरहेका छौँ, अत्यन्त जनताले उपयोग गर्ने सामान्य सडकका खाल्डाखुल्डी पुरिँदैनन् होइन। तत्व अब त्यो यी लगायत जस्तो महँगी वृद्धि भइराखेको छ, आज मात्र इन्टरनेटमा 13% भ्याट शुल्कको कुरा गरेको, कि इन्टरनेटमा नेपाली जनताको कतिको पहुँच, यो उद्योगको रूपमा विकास भइसकेको छ कि छैन, सबै आम जनताको दैनिक जीवनसँग सरोकार राख्ने विषय बनिसकेको छ कि छैन, त्यो बनि नसक्दै त्यसमा 13% थप भ्याट लगाइएको स्थिति छ। भ्याट लगाउनका लागि बाँकी त्यही मात्रै चिज थियो कि, किनभने इन्टरनेटको पहुँच कर्णालीदेखि दुर्गम दुर्गम ठाउँमा पुर्याउनु पर्ने बेलामा अहिले नै त्यसमा ठुलो एउटा उद्योगको रूपमा लिएर त्यसमा चाहिँ भ्याट लगाएर यसबाट इन्टरनेटबाटै मान्छेहरूलाई वञ्चित गर्ने जुन काम गरिँदैछ। अनि महँगी व्यापक बढाएको छ। महँगी बढ्दा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो पहिला पहिला त सुकामाना घिउ पाइन्थ्यो भनेर भन्दा यो त अलिक जनताप्रति जिम्मेवार भएको विषय भएन नि, होइन र?
सरकार जिम्मेवार ढङ्गले नै प्रस्तुत,
बन्नुपर्छ नि, होइन र? काङ्ग्रेसले के उठायो भन्ने कुरा होइन,
सरकार जिम्मेवार ढङ्गले नै प्रस्तुत हुनुपर्छ, प्रस्तुत हुन्छ र यसका लागि समय छ। मैले यो 5 महिनाको अवधि उहाँले सोध्नुभयो, धेरै वर्षहरूमा बजेट धेरै वर्षहरू नेपाली कङ्ग्रेसले बितायो, अन्तिम दिनको मात्रै होइन, म अन्तिम दिनको
होइन, विकासको परिणाम आउन सकेन, त्यसका लागि समय लाग्छ। तर महँगी जस्तो तपाईँहरूले बजेटमै तपाईँहरूले के गर्नुभयो भने बजेटमा कसैको तपाईँको चाहिँ मूल्य वृद्धिको कुरा त्यहाँ खासै गरिएको छैन, सुविधाका तपाईँको सुविधाका सामानहरूमा बाहेक अरूमा खासै मूल्य वृद्धि गरिएको स्थिति थिएन, तलब वृद्धि गरिएको थिएन। तर एकाएक तपाईँको चाहिँ दैनिक रासनहरूमा व्यापक मूल्य वृद्धि गरे व्यापारीहरूले, त्यसमा सरकारले नियन्त्रण गरेन,
यो प्रश्नमा सरकार सरकार जस्तो गरी नै प्रस्तुत हुँदैछ। त्यो सिन्डिकेटको कुरामा जनता समर्थनमा हुनुहुन्छ र चाँडै हुन सक्यो कि सकेन, असारको मसान्तसम्ममा जुन खालको भूमिका खोजिरहेको छ नेपाली जनताले, सरकारले 7 दिन थप पाऊँ भन्यो। हामीले पनि त, मैले आज बिहान मात्रै रेडियो सुनिरहेको छु, हिजोसम्म मसान्त अस्ति मात्रै सकियो। सरकारले केही दिनमा थप व्यवस्थापन गर्ने योजनाहरू प्रस्तुत गरेको छ। सिन्डिकेटको पक्षमा छ सरकार, सिन्डिकेटको विपक्षमा छ सरकार, त्यो निर्णय कार्यान्वयन गरेरै देखाउँछ।
विरुद्धमा छ।
त्यति मात्र होइन, विकास योजनाहरू आर्थिक वर्षको पहिलो दिन नै कसरी अगाडि बढ्ने भन्ने बारेमा बजेटले जे कुरा नीति कार्यक्रमले हामीले पहिलो घोषणापत्रमा प्रस्तुत गऱ्यौँ, घोषणापत्रको कुरालाई नीति कार्यक्रमले पछ्यायो, नीति कार्यक्रमको कुरालाई बजेटले पछ्याएको छ र त्यो कार्यान्वयन गर्नको लागि सरकार साँच्चै नेपालको इतिहासमा केपी शर्मा ओलीको नेतृत्वको सरकार जति तदारुकताका साथ अगाडि बढेको देखिन्छ, म आज यो 5 महिनाकै बिचमा देखिने कुरा होइन, 5 महिनाको बिचमा चाहिँ यो सरकार अगाडि बढ्दैछ भन्ने देखिएको छ। निर्णयहरू महत्त्वपूर्ण निर्णयहरू भएका छन्। उहाँले सोध्नुभएको मध्ये अथवा भन्नुभएको मध्ये 5 महिनामा 5 वर्षको कुरा त देखिँदैन, त्यो स्वाभाविक कुरा हो। यसका लागि प्रयासरत छ यो सरकार र यसले कोसिस गरेको छ भन्ने देखिन्छ। जस्तै उहाँले सोध्नुभयो दक्षिणको रेल पनि आउँछ, उत्तरको रेल पनि आउँछ। रेल नल्याउनको लागि हामी घोषणापत्र बनाएका हौँ। रेल नल्याउन, जनतालाई सुविधा नदिनुको लागि हामीले सरकार चाहिएको हो।
यो सरकार फोटो टाँस्नको लागि होइन, यो सरकार जनताको जीवनमा परिवर्तन ल्याउनको लागि बनेको हो, त्यो देखाउँछ। र जहाँसम्म विकास निर्माणको कुरा छ, एउटा नीतिगत प्रश्न छ,
काङ्ग्रेसले घोषणा गरेको आन्दोलनलाई कसरी तपाईँहरूले चाहिँ कन्भिन्स गर्नुहुन्छ, सहमतिमा ल्याउनुहुन्छ?
म त्यसमै आइरहेको छु। एउटा नीतिगत प्रश्न छ, संविधान सभामा रेकर्ड तपाईँ पल्टाएर हेर्न सक्नुहुन्छ। नेपालको सन्दर्भमा आर्थिक वर्ष वैशाखदेखि चैत्र गर्नुपर्ने यहाँको भौगोलिक अवस्थाले, यहाँको मनसुनको स्थितिले त्यो अपेक्षा गर्छ। त्यसो हुँदाखेरि पनि अन्तिम दिनमा चेक काटियो, अन्तिम महिनामा चेक काटियो हो। यसका लागि हामीले बजेटको व्यवस्थापन यसरी गरौँ, पहिलो त्रैमासिकसम्म खर्च कति गर्ने, दोस्रो त्रैमासिकसम्म खर्च कति गर्ने, तेस्रोसम्म कति गर्ने र अन्तिम महिनामा अन्तिम हप्तामा गर्ने कति भन्ने पनि त देखिन्छ नि। त्यसैले यो सरकारले गरेको कामका बारेमा, आर्थिक व्यवस्थापनका बारेमा चाहिँ अहिले नै कमेन्ट गरिहाल्ने बेला भएको छैन। तर यसका लागि समय कुरेर प्रतिपक्ष उहाँहरू नै भइहाल्नुहुन्छ। सत्ता पक्षको रूपमा नेपाल कम्युनिस्ट पार्टी अहिले सबै तहको शासनमा हुन्छ भने तपाईँहरू कुरेर बस्नुहोस्, तपाईँहरू अध्ययन गर्नुहोस्, तपाईँहरू खबरदारी गरिदिनुहोस्। हामीले ल्याएको लोकतन्त्र भनेको खबरदारी पनि है। प्रतिपक्ष कमजोर हुन मिल्दैन। म यो टेलिभिजनबाट पनि आग्रह गर्न चाहन्छु, प्रतिपक्षले तर विषय उठाउँदाखेरि चाहिँ चान्चुनमा होइन, मुख्य विषयमा उठाउनुहोस्। त्यो मुख्य विषय भनेको के हो भने लोकतान्त्रिक प्रणालीबाट यो सरकार दायाँ बायाँ गर्छ कि भनेर तपाईँहरू प्रश्न गर्नु पर्यो। एउटा प्रश्न गजबको प्रश्न छ, माइतीघर मण्डला मात्रै विरोध प्रदर्शनको थलो बनाउने होला कि त्यो ट्राफिक जामको थलो बन्ने भएको हुनाले खुला मञ्च नै खाली गरेपछि त भयो नि। खुला मञ्चमा त 32, 35, 40 हजार अथवा 1 लाखकै आसपासमा गएर प्रदर्शन गर्न पाइन्छ। जनमत त त्यही अनुसारको तयार गरे भयो। त्यो किन यो काठमाडौँको सबैभन्दा व्यस्त सडकमध्ये पुतली सडक पर्छ, जुन चाहिँ सरकारी कार्यालयबाट मुख्य हेडक्वार्टरसँग नजिकै जोडिएको छ, जुन ठाउँको ट्राफिक जामले दिनभरि जनतालाई असर गर्छ भनेर सरकारले ल्याएको त्यो गलत प्रयोग हो भन्ने मलाई लाग्दैन। ठिक छ, बरु थलो थप्नुपर्छ भने खुला मञ्चले पुग्दैन भने, कोटेश्वरले पुग्दैन भने, अथवा नारायणटी नजिकको सिफल चौरले पुग्दैन भने थलो कहाँ कहाँ थप्ने हो?
सिफल चौरले पुग्दैन भने
मान्यज्यू भन्नुहोस्, सरकारलाई हामी पनि प्रस्ताव गर्छौँ थप केही ठाउँहरू राखौँ, त्यो नराखौँ भन्ने कुरा होइन।
राख्नु भएको छ नि, च्यासलको चौर राख्नु भएको छ, कहाँ कहाँ राख्नु भएको छ नि,
किनभने लोकतान्त्रिक प्रणालीमा प्रतिपक्षले मात्रै होइन, जो कोही व्यक्तिले नि गएर स्वतन्त्रतापूर्वक आफ्ना विचारहरू अभिव्यक्त गर्छ, उसका विचारलाई राज्यले सुन्छ, सुनेर सोही अनुसारको नीति बनाउँछ। प्रभाव पार्ने कुरा रहेछ भने राजनैतिक पार्टीले घोषणापत्रमा ल्याउँछन्। हामीले ल्याएको घोषणापत्र काम गर्न कमसेकम मान्यज्यू 2 वर्ष नेपाली कङ्ग्रेसले चुप नलागोस्, उसले खबरदारी मात्रै गरिरहोस्, हामीले हर बेला सच्चाइ रहन पाऊँ, सकभर हामी भुल गर्दैनौँ।
चुप लागेर बस्दियोस्।
काम गर्दाखेरि भुलै हुँदैन भन्दिनँ, तर भुल अहिले यो 5 महिनाको बिचमा नेपाली काङ्ग्रेसले सडकमा आएर यो नेपाल कम्युनिस्ट पार्टीको यो सरकारले गरेका राम्रा क्रियाकलापको हामी रचनात्मक समर्थन गर्दछौँ भनेर जनमत बरु बढ्थ्यो, किन भुल गरेको होला म कङ्ग्रेसलाई सोध्न चाहन्छु।
केसीजी, जस्तो अब यो भनौँ न, अब तपाईँहरू दुवै पार्टी अहिले अब दुवै पहिला तीनवटा पार्टी हुनुहुन्थ्यो, तपाईँहरू मिलेर नै अहिलेको व्यवस्था ल्याउनु भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने। अब निर्वाचन पूर्व पनि तपाईँको पार्टीले चाहिँ कम्युनिस्ट पार्टी जो गठबन्धन गरे त्यति बेला, अहिले उहाँहरू कम्युनिस्ट पार्टी बन्नु भएको छ। त्यसो बनिरहँदा यो मिल्नु भनेको चाहिँ अधिनायकवादतर्फ पाइला चाल्नु हो भनेर निर्वाचनमा आफ्नो नारा दिएर जानुभएको थियो। त त्यो नारा त खासमा कामयाब भएन, किनभने जनताले तपाईँहरूलाई चाहिँ पराजित गरे। अहिले फेरि अब यो सरकार चाहिँ अधिनायकवादतर्फ लाग्यो भनेर निरन्तर तपाईँहरू भनिराख्नु भएको छ। के के कारणले सरकार अधिनायकवादतिर लागिरहेको तपाईँहरूलाई आभास भयो, जनतालाई बताइदिनुहोस् न।
अब अहिले भर्खरै उहाँले केही इस्युजहरू उठाउनु भएको छ। सरकारले गरेका राम्रा कामहरू भने के के हुन्? त्यो राम्रो कामको अहिले सुनिएको यही एक दुईटा समुद्रमा जहाज चलाउने कुरो उठ्या हो, रेलमार्ग ल्याउने कुरो रेल ल्याउने कुरो उठाउनु भएको थियो र अर्को राम्रो कुरो उठाउनु भएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री नहुँदैमा उहाँले म अब ग्यास सिलिन्डरको जमाना गयो, ग्यास सिलिन्डर काँधमा हाल्नु पर्दैन, फाँकिदिनुहोस्, घर घर किचन किचनमा ग्यास सिलिन्डर पाइप जोडिदिन्छु भने अहिले पनि भिडियोहरूमा आइरहन्छ।
त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदा भन्नुभयो।
अब भनेपछि यो राम्रो काम हो। यो राम्रो काम साँच्चीकै भयो भने म हार्दिक रूपले प्रशंसा गर्छु,
भने तपाईँहरूलाई विश्वासै छैन यो हुन्छ भन्ने। नेपालमा रेल चल्छ अथवा ग्यासको पाइपलाइनबाट ग्यास घर घरमा जोडिन्छ भन्ने कुराको विश्वासै छैन,
ग्यास पाइप घर घरमा जोडिन्छ, घर घरमा ग्यास पाइप जोडिन्छ भन्ने कुरोमा त मलाई एक इन्च पनि विश्वास छैन है।
छैन है।
जनता के हुन्छ भने भनिन्छ नि, हेर्नु नेपालमा चाहिँ नेपालको भूबनोटका कारण छ, भूबनोटका कारण यहाँको भूबनोटका कारणले त्यो सम्भावना कति छ।
तर अरू देशमा त भएको छ त। नेपाललाई नेपालै जस्तो बनाइराख्ने, जहिले अहिले जे छ त्यस्तै बनाइराख्ने।
र वास्तवमा भनिन्छ नि बच्चा मान्छे एकचोटि दुईचोटि बच्चा हुन्छ, एकचोटि जन्मेपछि बच्चै भयो, अरू चाहिँ अलिक वृद्ध भएपछि नि बचपन देखाउँछ। आज प्रधानमन्त्रीले हेर्नुहोस्, देशको प्रधानमन्त्रीले प्याज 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 विपक्षीलाई गाली गर्ने तौर तरिका, उहाँको त्यो बोली नेपालको संविधानले प्रतिपक्ष संवैधानिक रूपले पाएको प्राप्त भएको हैसियत हो। त्यो केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीले दिएको होइन। त्यहाँ सङ्ख्या होइन, कमजोर होइन, प्रतिपक्ष कमजोर छ भनेर उहाँले भन्ने होइन। प्रतिपक्ष तीनजना होस्, तर नेपालको संविधानले वैधानिक रूपले प्राप्त गरेको प्रतिपक्ष त्यो तीनजनाले संसदको रोस्टममा गएर उभिएर नारा लगाएर जुलुस गऱ्यो भने संसद चल्न दिँदैन। अस्ति बलजबर्दस्त संसद अघि बढाउन खोजियो। यसले सिम्टम के देखिन्छ भने प्रतिपक्षले रोस्टम उभिएर विरोध गरी जनाइसकेपछि संसद एक इन्च अघि बढ्न सक्दैन। तर अस्तिको संसद झन्डै झन्डै अघि बढाउन कोसिस गरियो, त्यसपछि प्रतिपक्षले अगाडि बढ्नु पर्यो। त्यो परिस्थिति यसको अर्थ सिम्टम चाहिँ यो अधिनायकवादतर्फ हो। जस्तो मैले अहिले पटक पटक धेरै चिज भनिरहनु पर्दैन। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइनिज कम्युनिस्ट पार्टीको अफिसमा कार्यालयमा गएर बोल्नु भएको शब्द चाइनिज कम्युनिस्ट मोडलमा नेपालको कम्युनिस्ट पार्टीलाई लान्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिले के जनाउँछ भने चाइनिज कम्युनिस्ट पार्टी चाइनामा त्यहाँको कम्युनिस्ट पार्टीको अनुमति बिना, स्वीकृति बिना कुनै पनि राजनीतिक दलले निर्वाचनमा भाग लिन पाउँदैन। उनीहरूले अनुमति जुन दललाई दिन्छ त्यो दलले चुनावमा भाग लिन्छ। हो, यहाँ पनि अब त्यही मोडलमा नेपालको कम्युनिस्ट पार्टीलाई लगेर यहाँ उहाँले दुई चारवटा चित्त बुझिया दललाई मात्रै चुनावमा भाग लिन दिने, अरूलाई नदिने मोडलमा जान खोज्नु भएको कि यो अधिनायकवादतर्फ हो कि होइन? अर्को अधिनायकवाद भनेको केपी शर्मा ओली प्रधानमन्त्री, मेरो प्रधानमन्त्री उहाँ त्यो बोल्नुहुन्छ, यहाँ त्यही पार्टीको अध्यक्ष कामरेड प्रचण्डलाई चाहिँ कार्यकारिणी राष्ट्रपति हुने भूत जाग्छ। त्यसको अर्थ कार्यकारिणी राष्ट्रपति हुने भूत जागाउनु भनेको यो अहिलेको संविधानलाई ध्वस्त बनाउने हो। संविधान ध्वस्त गर्ने षड्यन्त्र भनेको कहाँ हो? फेरि एकदलीयतातर्फ हो कि होइन, अधिनायकवादतर्फ हो कि होइन? त्यसकारण हामी यो संविधानको रक्षार्थ 72 असोज 3 गते जुन संविधान घोषणा भएको छ, यो संविधानका विषयमा हामी अत्यन्त गम्भीर छौँ र यसको रक्षार्थ रक्षा कवच भनेर उभिन्छौँ। र यसमा केही मधेसका समस्याहरू हिजो पनि काङ्ग्रेसले संशोधन गरेर उठाउन खोजेको हो। हिजो काङ्ग्रेसले केही मधेसको समस्या संशोधन गर्न खोज्दा, उठाउन खोज्दा उहाँहरू खुब राष्ट्रवादका नाउँमा, खोको राष्ट्रवादका नाउँमा मधेसको केही विषयको संविधानमा राखियो भने मुलुक इन्डी भारतसँग गाँसिन्छ भने जस्तो गर्नु खोज्यो।
भने चाहिँ खोक्रो त भने चाहिँ के?
खोको राष्ट्रवाद, मुखले राष्ट्रवाद, मुखले राष्ट्रवाद, राष्ट्रवाद भन्ने शब्द घोक्न छाड्नुहुन्न। को चाहिँ यो देशको 3 करोड नेपाली को राष्ट्रवादी छैन? प्रत्येक नागरिक राष्ट्रवादी छन्। त्यस कारण म आफू एउटा चाहिँ राष्ट्रवादी हुँ भनेर जो भनिन्छ नि, त्यो मान्छेसँग शङ्का गर्नुपर्छ। जहिले पनि कसैले म यस्तो हुँ भन्यो भने त्यो मान्छेसँग शङ्का गर्नुहोस्। म राष्ट्रवादी हुँ भन्नु पर्दैन, म यो देशको नागरिक हुँ, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमतामा का विरुद्धमा कसैले षड्यन्त्र गर्न थाल्यो भने लड्छु।
हस्, समय सक्यो। अन्तिममा चाहिँ फुयाल सर, अब यो जुन काङ्ग्रेसले आन्दोलनको घोषणा गरेको छ, भोलिबाट उसले चरणबद्ध आन्दोलन भनेको छ, गोविन्द केसीको जीवन रक्षाको सवाल पनि छ होइन, सरकारले यी सबै कुराहरूलाई कसरी समेट्छ, काङ्ग्रेससँग कसरी संवाद गर्छ? किनभने लोकतन्त्रमा संवादको ढोका त जहिले खुल्ला नै हुन्छ। संवाद गरेर काङ्ग्रेसलाई पनि विकास निर्माण योजनामा सँगै लगेर गऱ्यो भने तपाईँहरू जुन दुई तिहाईको जुन सरकार छ त्यसले चाहिँ केही परिणाम दिन सक्छ मुलुकका लागि होइन। यद्यपि परिणामको माग्ने बेला त भएको छैन यो होइन, जनताले पनि भनिरहेका छन्, तर केही साना साना भए पनि सुरुवातहरू गरोस् भन्ने अपेक्षा हो जनताको।
नेपाली जनताले खोजिरहेका छन् शान्ति, लोकतन्त्र बलियो भएको, र म पनि चाहन्छु, म दलको तर्फबाट भन्न चाहन्छु, डाक्टर गोविन्द केसीको जीवन रक्षा होस्, वार्ता समयमै होस्, र नेपाली जनताको हितको निर्णय नेपाल सरकारले गर्दछ, त्यसमा डाक्टर गोविन्द केसीको पनि सहयोग हुनुपर्दछ। र उहाँ एकजना असल नागरिक हुनुहुन्छ र असल डाक्टर पनि हुनुहुन्छ र उहाँ सरकारी कर्मचारी पनि हुनुहुन्छ र उहाँले गर्ने दायित्व अवश्य पनि पुरा गर्नुपर्छ। म उहाँको जीवन रक्षाको पक्षमा छु। दोस्रो कुरा, जुन पार्टीले अर्को देशले नाकाबन्दी लाउँदा नाकाबन्दी पनि भन्न सक्दैन, त्यो पार्टी नेपाली कङ्ग्रेस नै हो। र राष्ट्रियता र राष्ट्रहितको कुरामा किन पिर पर्ने होला, अचम्म लागिरहेको छ मलाई। सुशासनको पक्षमा नेपाल कम्युनिस्ट पार्टी रहन्छ, योजनाबद्ध विकास र आवधिक विकासको पक्षमा हामी अगाडि जान्छौँ। यो पहिलो वर्षको मात्रै बजेट हो। यो बजेटले ज्येष्ठ नागरिकको सुरक्षाका बारेमा सोचेको छ, भत्ता बढ्यो हुन्थ्यो भन्ने ज्येष्ठ नागरिकको भनाइ छ, यसलाई बिर्सँदैन यो कम्युनिस्ट पार्टीले। भ्रष्टाचार रहित मुलुक बनाउनको लागि हामी प्रयासरत रहन्छौँ। यो सरकार त्यसमा लाग्छ, लोकतन्त्र बलियो बनाइछ, भौतिक विकासलाई जोड दिन्छ, रोजगारी सिर्जनामा ध्यान जान्छ र कृषि पर्यटन र ऊर्जामा यो सरकारले जे नीति बनाएको छ त्यसलाई हामी पुरा गर्छौँ।
एउटा संक्षिप्त घोषणापत्रै लेख्नुभयो
र नेपाल यो बुद्धको देश हो, नेपाल पशुपतिको देश हो, नेपाल यहाँ सिप र स्रोतको कमी छैन र हामी पूर्वीय दर्शनलाई संसारभरि पनि त्यही ढङ्गले लान्छौँ। र उहाँले सोध्नुभयो नेपालको संविधान संशोधनको सन्दर्भ र त्यो पनि विषय कार्यकारी राष्ट्रपति हो कि होइन भन्ने विषय अहिले बेमौसमी नै छ। त्यो मौसम आउँदा हामी त्यसको छलफल गरौँला। जहाँसम्म संविधान संशोधनको सवाल छ, यो सवाल उपयुक्त बेलामा सम्बोधन हुनुपर्छ र घाम जुन रहेसम्म यो संविधान संशोधन नहुने विषय होइन।
भन्ने चाहिँ होइन। फेरि
यति भनेर नेपाली कङ्ग्रेसलाई अहिले घोषणा गरेको आन्दोलन फिर्ता लिन र नवनिर्माणमा सँगसँगै हात मिलाएर अगाडि बढ्न म अपिल पनि गर्न चाहन्छु, मेरो मित्रलाई पनि अपिल गर्न चाहन्छु।
हस्, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, संवादमा सहभागिता जनाउनुभयो, धेरै धेरै धन्यवाद छ। सादर दर्शकहरू, हामी भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।